दर्शकवृन्द नमस्कार। भन्न छुटेका र खोज्न छुटेका सामग्री लिएर आउने यस म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु है। आज चाहिँ एकदम रोचक विषय, हामीले जान्नुपर्ने पर्छ यस्ता विषय, त्यो विषय लिएर आएको छु। कुन तालका गीत सबैभन्दा धेरै होलान् किन भन्ने प्रश्न छ यो संसारभरि है। चाहे चाहिँ पश्चिम होस्, चाहे पूर्व होस्, चाहे उत्तर होस्, चाहे दक्षिण होस्, चाहे नजिक, जहाँसुकैका कुनै पनि देशमा समग्रमा हेर्दाखेरि है यस्तो भनिन्छ कि त्यो एउटा ताल, त्यो बिटका गीतहरू, त्यो तालका गीतहरू है, ताल र बिट एउटै त होइन। ताल के हो भन्ने बारेमा मैले तपाईँहरूलाई अगाडि भिडियोमा स्पष्ट पारेको छु, तैपनि समग्रमा अहिले म बुझाउँछु होइन। त्यो यस्तो ताल के छ, त्यसमा सबैभन्दा धेरै प्रकारका र धेरैवटा गीतहरू चाहिँ त्यस्तो कम्पोज गरिएका छन्, गाइएका छन् भन्ने चाहिँ भनाइ छ र कतिपय सन्दर्भमा त्यसरी उल्लेख भएको पनि पाइन्छ। अब यसमा यसका पछि कारणहरू के छन्? पहिला त ताल के हो पहिला त्यो चिनौँ। हामीसँग तालहरू जस्तो नामहरू लिउँ है, हामीले चाहिँ एउटा त अब कहरुवा ताल भन्छौँ होइन। अब कसैले ख्याली भन्ने नाम दिन्छ मादलको सन्दर्भमा होइन। ख्याली भन्नाले यो हो होइन। अब कहरुवा ताल चाहिँ त्यही अब त्यही ख्यालीमा पनि कहरुवा गर्नु पनि मिल्छ, तर कहरुवाका फरक फरक प्याटर्न हुन्छन् है। अब त्यस्तै अर्को चाहिँ झ्याउरे हुन्छ होइन, झ्याउरे होइन। अर्को दादरा पनि हुन्छ होइन, अर्को झप ताल हुन्छ। अब यस्ता थुप्रै हुन्छन् है। अनि अब त्यो भयो। अब बिटका सन्दर्भमा पनि यो सँगै जोडिँदै जाने होइन, हामीले चाहिँ जोड्न मिल्ने 4-4 बिट है, 8x8 beet, यी खाले 2-4 बिट, एक खालको प्याटर्न यो ग्रुपमा पर्छन् है। अर्को चाहिँ यो झ्याउरे यस्ता खालेमा चाहिँ 6x8 beet. अब अर्को चाहिँ के पर्छ 3x4 beet, यो पनि यसमा मिलाउन मिल्यो होइन। अब यस्ता 12x8 खाले पनि यसमा पर्छन् है। अब यो दादरा पनि यही ग्रुपमा पर्यो। अब झपमा चाहिँ 5x8 पनि पर्यो, 10x8 होइन, 5x4, यी सबै यसमा पर्छन् है। अब यस्ता अरू छन्, अब दिपचन्दी छन् होइन, अरू चाहिँ अब हाम्रो सुलतालहरू छन् होइन, अरू हाम्रो चाहिँ जस्तो यो रूपक ताल भयो होइन, यस्ता यस्ता विभिन्न तालहरू छन्। अब हामीले चाहिँ कोही 7-8 बिट भनिन्छ होइन, कहीँ 14x8 beet पनि छन्। अब ती ताल जुन ताल भने पनि सबै मध्ये कुन प्याटर्नका चाहिँ, मतलब यहाँभित्र हामीले कहरुवा ताल चाहिँ 2-4मा पनि हुन्छ, 4-4मा पनि हुन्छ, 8-8मा पनि हुन्छ है। अब यो चाहिँ है पहिला यो बुझौँ। अब के भने मैले यो चाहिँ यसमा पनि मिल्छ, यसमा पनि मिल्छ, यो मिल्छ है। जुन बिटमा पनि मिलाउनु मिल्छ, 16x8मा पनि मिलाउनु मिल्छ है, 16x8मा मिलाउन मिल्छ। यी प्याटर्नहरूमा चाहिँ यी आउँछन्, कहरुवा, ख्याली, यी तालहरू आउँछन् है। अब अर्को झ्याउरीमा मैले भने यी प्याटर्नहरू आउँछन् है। त्यो भएर हामीले चाहिँ यसलाई ग्रुप ए अर्थात् कहरुवा नेतृत्व गर्ने कहरुवा ताललाई लियौँ, यो सबैले नेतृत्व गर्ने अब क्लासिकल पनि हेरिदिउँ न, दादरा भनेर लियौँ। अब अन्य चाहिँ 5-8 5-8 अरू छन् है। अब यसका थुप्रै तालहरू हुने भए। अब यसमा यो कि यो यिनीहरूमा त कमै हुन्छ नि कम्पोज होइन, रूपकमा कम हुन्छ, दिपचन्दीहरूमा पनि यिनीहरूको तुलनामा त कमै हुन्छ, सबैले यसै जाने कुरा। यिनीहरूमा कुन धेरै होला त, झ्याउरेका पो धेरै छन् कि भन्ने कुरा पनि आउँछ होइन। तर चाहिँ अब यसरी तुलना गरेर हेर्दाखेरि अब यी दुईटामा कुन धेरै र किन है, आजको विषय यही हुन्छ है त। अब यसमा चाहिँ सुरुमा हाम्रो उत्तर के आयो, कहरुवा र दादरा। दादरा यी दुईटा मध्ये नै धेरै गीतहरू हुन्छन् भन्ने हामीले बुझ्यौँ है समग्रमा। त्यसमध्ये पनि कहरुवालाई नै हामीले चाहिँ सबभन्दा धेरै होइन गीत कम्पोज भएको ताल अर्थात् धेरै मान्छेले गाउने बजाउने त्यस्तो खालको ताल भनेर कहरुवालाई नै लिइन्छ। यसलाई समग्रमा प्रतिनिधित्व 4-4 बिट भनौँ, 2-4 पनि यसैभित्र छिराउन मिल्छ, 8x8 पनि यहाँ छिराउन मिल्छ, 8x4 पनि यसमा छिराउन मिल्छ, 16x8 पनि यसमा छिराउन मिल्छ, एउटै हो है। अब त्यसलाई त्यही भएर अब हामीले टाइमिङको हिसाबले पनि 4-4 चाहिँ एउटा स्ट्यान्डर्ड टाइमिङ पनि मानिन्छ, त्यो वेस्टर्न प्र्याक्टिस पनि त्यही हो।
हाम्रो सन्दर्भमा पनि ख्याली ख्याली भन्छौँ लोकको सन्दर्भमा बोलियो भने है। यो भयो। अनि भजन सन्दर्भमा बजाउने, विभिन्न गीतहरूमा बजाउने, आधुनिक गीतहरू पनि मिल्छ। अब त्यसमा प्याटर्न मात्रै फरक हो, ताल त उही हो नि है। अब त्यो हिसाबले गर्दाखेरि यो चाहिँ हुन्छ र यो किन त, यसका पछाडि के कारण छ यस्तो भन्ने कुराहरू केही कुराहरू छन् है, मैले राख्छु। जसमा कारण नम्बर 1 है, पहिला त हामीले के बुझौँ, अब फोफो बिटका गीत नै सबभन्दा धेरै हुने रहेछन्, धेरै प्र्याक्टिसमा हुँदो रहेछ आम जनमानसमा होइन, कम्पोजरका हिसाबले पनि होइन, विभिन्न चाहिँ जानराका विधाका हिसाबले पनि होइन त्यो हुँदो रहेछ। अब त्यसबाहेक होइन अब फेरि कारण पनि अब जानुपर्छ, एक नम्बर कारण अब जाउँ है त। पहिला त यसको चाहिँ सरलता भन्ने छ। यसको चाहिँ सरलता चाहिँ प्रमुख कारण। सरलता भन्दा बित्तिकै अलिकति यसमा सरलले सहज हुने, सबैले चाहिँ ग्रहण गर्न योग्य हुने, सबैले मनमा बसाएको धेरैभन्दा धेरै मान्छेहरूले। त्यसबाहेक पनि सरलताभित्र के छ भने एकरूपता जस्तो हुन त अब यसमा पनि दादरामा पनि तिन तिनको प्याटर्न लियो भने एकरूपता जस्तो हुन्छ, तर के हुन्छ इभन नम्बर जसरी 1 2 3 4 1 2 3 4 1 2 3 4 अथवा 1 2 1 2 1 2 1 2 होइन, अड नम्बर 1 2 3 1 2 3 भन्दा 1 2 1 2 3 4 भन्ने नि 1 2 को खेल हो क्या त्यो है, 2/4 को खेल हो, 1 2 1 2 1 2। अब यसरी जाँदाखेरि त्यो सरलता भइदियो क्या, टक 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 टक, त्यस्तो हिसाबले त्यो गणनाका हिसाबले एकदमै सरल भइदिने हुनाले है, सरलता चाहिँ पहिलो कारण हो भन्ने चाहिँ एउटा छ है। सरलता भन्ने बित्तिकै अब के छ, सरल अनि अलिक सुबोध्य पनि भयो, त्यो बुझ्नु पनि धेरै सजिलो। अर्को 2 नम्बर चाहिँ अलिकति फराकिलो, अलिकति व्यापक रूपमा प्रयोग भएको है। अब व्यापक प्रयोग भन्नाले जस्तो अब हाम्रो कतिपय गीतहरू चाहिँ बढी जसो के हुन्छ, पप गीत जाउँ वेस्टर्नको हिसाबले होइन, हाम्रा लोकगीत आधुनिक गीतहरू हामीले भने सुगम गीतहरू भजनहरू त छँदैछन् हाम्रो यसमा। जस्तो भजन अब बढीभन्दा बढी यही नै उसमा हुन्छ, धेरै मान्छेले गाइराख्ने होइन। लोकगीतहरू पनि उस्तै उस्तै यहाँ त तुलना गर्न मिल्यो, तर अरू अरू पनि हुन्छ नि त, कोही त लोकगीत फेरि दादराहरूमा पनि धेरै हुन्छन्। लोकगीत भयो होइन, अनि बालगीतहरू भए बच्चाहरूले गर्ने होइन, यो सबैमा चाहिँ त्यो पाइयो होइन। अब रक गीतमा पनि फेरि यो 2-4 बिट चाहिँ बढी रुचाउने गरेको पाइने। अब यस्ता छन् हिपहप गीतहरू होइन, ती धेरै कुराहरू वेस्टर्न सन्दर्भमा पनि त्यो भयो, हाम्रो सन्दर्भमा पनि त्यही भयो। यता हाम्रो त्रिताल भनिन्छ नि, त्रिताल पनि यसैमा यसैको टाइमिङका हिसाबले यही प्याटर्नमा अलिकति लेन्थी मात्रै हो, त्यस्तो केही फरक होइन। फेरि कतिपय के हुन्छ नि, यो त एकदमै भेरिएसन अर्कै बजाइदिन्छ तबलामा, कतिपय नयाँ साथीहरूलाई के भइदिन्छ नि, हो यो त्रिताल त अर्कै हो भने त्यस्तो होइन। तर के ताली खालीमा एउटा ऊ मात्रै फरक पार्ने हो, त्यो टाइमिङको हिसाबले डबल गर्ने, अलिकति थोरै कहराभन्दा अलिक ठुलो जस्तो देखिने मात्रै हो होइन। त्यो हिसाबले गर्दाखेरि त्यो त्रिताल पनि कति क्लासिकलमा खालि त्रितालमै गराइराखेको हुन्छ नि, आखिर यही प्याटर्नमा आयो होइन। अब यी 4-4 बिटको त्यही प्याटर्नमा राख्न मिल्छ, स्पिड त हामीले घटी बढी गरेर स्लो फास्ट गर्न सकिने कुरा हो, त्यसलाई केही कुरो भएन। हो त्यसले गर्दाखेरि हाम्रो यो इन्डियन क्लासिकलका सन्दर्भमा जाउँ कि हाम्रो प्रयोगका हिसाबले हेरौँ कि पपमा जाउँ कि रकमा जाउँ कि हिपहप गीतहरू भए कि भजन जाउँ लोकगीत, यावतमा चाहिँ बढीभन्दा बढी प्रयोग चाहिँ हुने हुनाले अब यो चाहिँ व्यापक प्रयोगका दृष्टिले होइन, कारण के छ प्रयोगै बढी नै भयो है, हरेक फिल्डमा चाहिँ रुचि भयो, त्यो अनुसार प्रयोग भयो। अर्को चाहिँ अर्को एउटा कारण पनि थपौँ है, अर्को तेस्रो कारण छ। अब नृत्यका दृष्टिले कुनै पनि गीत चाहिँ के हुन्छ भने नृत्यका दृष्टिले भन्ने पनि हुन्छ है। नाच्न पनि के हुन्छ भने अब त्यो झ्याउरीहरूमा पनि नाच्ने तरिका आफ्नै आफ्नै बानी परेकोलाई त त्यो पनि सजिलै हुने भयो। तर समग्रमा के हुन्छ भने अलिकति सरलता क्रमशः चाहिँ एकरूपता हिसाबले गएको हुनाले यो तालमा चाहिँ नाच्न चाहिँ अलिकति सजिलो हुने होइन। नृत्य पनि चट्ट चाहिँ सबैलाई एउटा चाहिँ फिल आउने हुनाले पनि यो नृत्यका दृष्टिले पनि यो ताल उपयोगी भएको हुनाले यसमा चाहिँ धेरै गीत भएको भन्ने देखिन्छ है। अब नृत्यका दृष्टिले यो गीत बनाउनै पर्छ गीत त होइन। अब यो पनि भयो। अर्को चाहिँ एउटा हेरौँ, अर्को चाहिँ अलिक ऊर्जावान गीतहरूमा है, ऊर्जावान हुन्छ जस्तो हाम्रो कतिपय ऊर्जावान गीतहरू हैन, त्यस्तोमा पनि हैन दुगुन चौगुन गर्न पनि सजिलो हुने सन्दर्भमा पनि विभिन्न सन्दर्भमा पनि के छ, गणितीय दृष्टिले पनि के छ यो उपयोगी छ हैन। 2 4 8 छ त, 3 पछि 1.5 गर्नुपर्छ, त्यहाँ अलिकति केही न केही झमेला छ नि हैन। त्यो हिसाबले पनि ऊर्जावान दृष्टिले हामीले फरक फरक प्रयोग गर्न पनि के छ यो सक्षम हुन्छ। अर्को कुरा यस्तै देखिन्छ सामान्य प्रयोग हैन, र अब सुन्न पनि फेरि सुन्न पनि जान्नु पर्यो, सुन्न सजिलो पनि हुनु पर्यो भन्ने पनि मानिन्छ। सुन्न सजिलो हुने सामान्य प्रयोगका दृष्टिले पनि यो ताल चाहिँ अलिकति उपयोगी मानिन्छ है। त्यसले गर्दाखेरि मैले के भने यो हुन त यो तालमा बढी यो तालमा घटी भनेर त्यसरी हरेक सङ्ख्या गनिहालेको स्थिति त छैन, तर पनि एभरेजमा सबैले एउटा उल्लेख गर्ने सन्दर्भमा चाहिँ प्र्याक्टिसमा जता पनि यसको व्यापकता हैन, यसको सरलता, यसको नृत्य अनुकूलता हैन, अनि त्यसपछि यसको ऊर्जावान गीतहरूमा पनि यो चाहिने, अनि त्यसपछि सामान्य प्रयोग र अलिकति सुन्ने श्रोताका दृष्टिले पनि उपयोगी हुने हैन, त्यो हिसाबले चाहिँ 4-4 बिटका कतिपय 2-4 मा नि यसै प्रयोग गर्न मिल्यो हैन, 8x8 का यस्ता चाहिँ हैन यो तालका गीतहरू चाहिँ धेरै हुने गरेको पाइन्छ। मैले यो जानकारी तपाईँहरूलाई थाहा भएकै पनि होला र कतिपय सन्दर्भमा यी कुराहरू केही नयाँ लाग्लान् कि भनेर मैले आज तपाईँहरू समक्ष यो जानकारी राखेँ। यो भिडियो के कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाउन नबिर्सनुहोला र भन्न छुटेका र खोज्न छुटेका नवीन सामग्री लिएर आउने यो च्यानललाई कृपया कृपया सब्स्क्राइब गर्न नछुटाउनुहोला। अहिलेलाई मलाई यो सङ्गीत कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।